सरकारी बिगो सरह बाँकी बक्यौता सरह उहाँहरूले चाहिँ घर घराना चल अचल श्री सम्पत्तिबाट समेत तिर्नुपर्ने हुन्छ। यदि सभाले तोकेको बजेट भन्दा बाहिर गएर उहाँहरूले छुट्टै बजेट यदि रातो किताबमा ल्याउनुहुन्छ भने त्यो बजेटलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्दिष्ट गरेको कार्यविधि अख्तियारी मापदण्ड बमोजिम कुनै पनि पालिकाहरूमा स्थानीय निकायहरूमा काम भएको छैन। स्थानीय निकायमा रहेका हाम्रा कानुनी सल्लाहकार, कानुन अधिकृत, लेखासँग सम्बन्धित व्यक्तिहरूको पनि ज्ञानको अभाव या उहाँहरूको मिलोमतोमा या उहाँहरूले चाहिँ ऐन कानुनलाई एकातिर राखेर अर्कोतिर आफू खुसी काम गरेको देखिएको अवस्था छ र कार्यविधि भन्दा बाहिर गएर त उहाँहरूले गर्ने प्रश्नै उठ्दैन।
हजुर,
किन उठ्दैन भन्दाखेरि उहाँहरूले आफू खुसी गर्न पाउने स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था छैन। गाउँको विकाससँग सम्बन्धित कुनै पनि ऐन कानुनलाई टेकेर गर्नुपर्ने कार्यविधि, गर्नुपर्ने काम कर्तव्य उहाँहरूले गर्नु पूर्व कानुनी परामर्श लिएर कानुनी प्रक्रिया पुरा भयो कि भएन, कानुनले यो अधिकार दिएको छ कि छैन, कानुनले उहाँहरूले यो गर्न मिल्छ मिल्दैन, यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर गर्नुपर्ने उहाँको दायित्व हो। कानुनको पहिलो अध्यायले के भन्छ भने कानुनको गल्ती क्षम्य हुँदैन। त्यो कुरा उहाँहरूले बुझेको कारणले उहाँहरू आफू खुसी गरेको काम कारबाही भोलि चाहिँ वैधानिक नहुन सक्छ, अवैधानिक हुन सक्छ, अमान्य हुन सक्छ र भोलि उहाँहरूले चाहिँ आफ्नो अख्तियारी विपरीत काम गर्नुभयो भने उहाँहरूले आफ्नो अख्तियारको दुरुपयोग गरेको समेत ठहर छ र उहाँहरूले चाहिँ कानुनी कारबाहीको भागी बन्ने कुरा चाहिँ पक्का छ। बैंक अलि लचकता भएर लचकता अपनाएर बैंकले ऋणीहरूलाई सहजीकरण गरिदिनुपर्छ, ऋण तिर्नको लागि उत्प्रेरणा जगाउनुपर्छ, सहकार्य गर्नुपर्छ। पत्रिकामा लिलाम सम्बन्धी सूचना निकालेर घरमा बैंकको गार्ड पठाएर त्रसित गरेर घरमा ऋणीको बच्चालाई परिवारलाई फोन गरेर ऋणीले पैसा तिर्न सक्दैन।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
नमस्कार सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी हनुमान स्थान स्थित लिगल एक्सेस च्याम्बरको कार्यालयमा छु। यस कार्यालयका अध्यक्ष हुनुहुन्छ चर्चित वकिल साहब श्री दीपक दुबे सरसँग हामी विशेष गरी आज स्थानीय सरकार सञ्चालन ऐन 2074 को कानुनी आधारहरू, यसको प्रयोगमा देखिएको समस्या, यसबाट दण्डित हुने अवस्थाहरू साथै पछिल्लो घटनाक्रमको विषयमा छोटो मिठो समय सान्दर्भिक कुराकानी गर्ने क्रममा छु र यति बेला हामी वकिल साहबलाई एकदमै स्वागत गर्न चाहन्छु। नमस्कार सर।
नमस्कार, धन्यवाद।
यहाँलाई मैले विषयवस्तुको बारेमा थोरै जानकारी गराइहालेँ। विशेष गरी अहिले सङ्घीयता पछिको स्थानीय सरकार चाहिँ एकदमै बलियो सरकारको रूपमा हेरिरहेको छ र यो सञ्चालनको लागि चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले चाहिँ निर्दिष्ट गरिएको ऐन कानुनभित्र रहेर गर्नुपर्ने आधारहरू चाहिँ तय गरेको छ। यस सन्दर्भमा हेर्दाखेरि यहाँले अहिले एकदम नजिकबाट हेर्नु हुँदाखेरि स्थानीय तहहरू के स्थानीय सरकार सञ्चालन 2074 को ऐन बमोजिम सञ्चालन भएको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
मलाई त त्यो विषयमा लाग्छ जस्तो मलाई चाहिँ लाग्दैन कि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्दिष्ट गरेको कार्यविधि अख्तियारी मापदण्ड बमोजिम कुनै पनि पालिकाहरूमा स्थानीय निकायहरूमा काम भएको छैन। अब हामीले चाहिँ यसको प्रभावकारी अनुगमन भएको पनि देखेका छैनौँ। ठुला र साना जुनसुकै आयोजनाहरू सञ्चालन गर्दाखेरि ती आयोजनाहरू अल्पत्र पर्ने, त्यसको हिसाबहरू मिलान गर्ने र सम्बन्धित पालिकाले आफू खुसी गर्ने भन्ने कुराहरू व्यापक रूपमा हामीले चाहिँ राष्ट्रिय दैनिक पत्रिकाहरूमा व्यापक रूपमा हामीले चाहिँ पढ्दै आएका छौँ, सुन्दै आएका छौँ, पत्र पत्रिका मिडियाहरूमा आइराखेको अवस्था छ। र अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 को जुन निर्दिष्ट गरेको ऐन कानुनभित्र रही गर्नुपर्ने कामहरू छ त्यो उहाँहरूले गर्न सक्नुभएको छैन। अब कतै त्यसमा स्थानीय निकायमा रहेका हाम्रा कानुनी सल्लाहकार, कानुन अधिकृत, लेखासँग सम्बन्धित व्यक्तिहरूको पनि ज्ञानको अभाव या उहाँहरूको मिलोमतोमा या उहाँहरूले चाहिँ ऐन कानुनलाई एकातिर राखेर अर्कोतिर आफू खुसी काम गरेको देखिएको अवस्था छ। अब यसमा चाहिँ अहिले के देखिन्छ भन्दाखेरि हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 73 ले अख्तियारी सम्बन्धी व्यवस्था गरेको छ। त्यो अख्तियारी भन्दा बाहिर गएर कुनै पनि स्थानीय निकायले चाहिँ काम गर्न गराउन पाउने छैन। त्यो गरे गराएमा उहाँहरूले चाहिँ भोलि कानुनी कारबाहीको भागीदार बन्नुपर्ने हुन्छ। त्यसैगरी दफा 73 को उपदफा 7 मा प्रष्ट रूपमा के व्यवस्था गरिएको छ भने जुन सभाले, कार्यपालिकाको सभाले निर्दिष्ट गरेको तोकेको सीमा बजेट भित्र रही काम गर्नु गराउनु पर्नेछ। यदि त्यो सीमाभन्दा बाहिर गएको अवस्थामा वा तोकेको बजेट सीमाभन्दा बाहिर गएको अवस्थामा उहाँहरूको सो बजेट चाहिँ मान्य हुँदैन, उहाँहरूले गर्न गराउन पाउने अवस्था पनि हुँदैन र त्यो गर्न गराउन पाइने छैन भन्ने कुरा चाहिँ प्रष्ट ऐनमा लेखिएको छ। यदि त्यस्तो गरेको कुनै पनि पालिकामा, स्थानीय निकायमा, वडामा, गाउँपालिकामा, नगरपालिकामा, महानगरपालिकामा देखिएको छ भने त्यसमा यदि उजुरी परेको छ र सो प्रमाणसहित सम्बन्धित निकायमा गएर निवेदन पेश गर्ने हो र त्यसको कारबाही प्रक्रिया अगाडि बढाउने हो भने सम्बन्धित पालिकाले चाहिँ त्यसको कारबाही भोग्नुपर्ने हुन्छ, सम्बन्धित पदाधिकारीले त्यो कारबाहीको भागी हुनुपर्नेछ र उहाँहरूको त्यो बजेट चाहिँ अमान्य हुन्छ, त्यो बजेट उहाँहरूले चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। र त्यो पछि चाहिँ यदि बेरुजु देखियो भने सरकारी बिगो सरह बाँकी बक्यौता सरह उहाँहरूले चाहिँ घर घराना चल अचल श्री सम्पत्तिबाट समेत तिर्नुपर्ने हुन्छ। यदि सभाले तोकेको बजेटभन्दा बाहिर गएर उहाँहरूले छुट्टै बजेट यदि रातो किताबमा ल्याउनुहुन्छ भने त्यो बजेटलाई पारित गर्नको लागि पुनः विशेष सभा बसाउनु पर्ने हुन्छ र सो सभाको 2/3 बहुमतले त्यो बजेटलाई पारित गरिदिनु पर्ने हुन्छ र शीर्षक छुट्याइदिनु पर्ने हुन्छ। सो अवस्थामा मात्र उक्त बजेटलाई कार्यान्वयन गर्न र शीर्षक बमोजिमको सीमाभित्र खर्च गर्न पाउनेछ, सो बाहेक खर्च गर्न गराउन पाइने छैन। गरे गराएमा सो उपर उजुरी परेको खण्डमा उहाँहरूले सरकारी बिगो सरह पछि पनि तिर्नुपर्ने हुन्छ।
हजुर, जस्तो यो हजुरले यहाँ ऐन कानुनको विषयमा भन्दै गर्नु हुँदाखेरि कतिपय स्थानीय तहहरूमा चाहिँ गाउँसभा गर्ने क्रममा जुन एउटा चाहिँ भनौँ न एउटा प्रक्रिया मात्रै पुर्याउने जस्तो गरेको देखिन्छ। जस्तो असारको 10 गतेभित्र चाहिँ नेपाल सरकारले नै तोकिदिएको छ कि गाउँसभा गर्नु सुरुवातको चाहिँ पहिलो दिन सुरुवात जुन उद्घाटन सत्र छ गाउँसभाको 10 गतेभित्र गर्नुपर्ने र अन्तिम यानि कि त्यसको मसान्त असारको मसान्तभित्र चाहिँ गाउँसभा समापन गर्नुपर्ने भन्ने चाहिँ विधि विधानमा त्यो उल्लेख गरेको देखिन्छ स्थानीय सरकारमा।
त्यो स्पष्ट रहेको छ।
हजुर, यो बिचमा जस्तो उहाँहरूले 10 गतेभित्र उद्घाटन सत्र गरेपछि मसान्तभित्र गर्नुपर्ने अन्य बैठकहरू चाहिँ राख्दै नराखिकन चाहिँ रातो किताब निकालेको अवस्थाहरू प्रष्ट देखिन्छ। यसमा चाहिँ त्यो हुन मिल्छ कि मिल्दैन? बिचमा उहाँहरूले अरू बैठकहरू बसेर निर्णयहरू गर्नुपर्ने अवस्था रहन्छ कि रहँदैन? उद्घाटन सत्रकै दिनमा चाहिँ उहाँहरूले त्यो उपस्थिति जनाएको गाउँसभा सदस्यहरूको चाहिँ हस्ताक्षरबाटै चाहिँ त्यो मान्य हुने हो, हुनसक्छ यस्तो?
अब यसमा चाहिँ स्पष्ट रूपमा तोकिएको विधि, ऐन, नियमावली र कार्यविधि भन्दा बाहिर गएर त उहाँहरूले गर्ने प्रश्नै उठ्दैन।
हजुर
किन उठ्दैन भन्दाखेरि उहाँहरूले आफू खुसी गर्न पाउने स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था छैन, प्रचलित ऐन कानुनमा व्यवस्था छैन। उहाँहरूलाई एउटा सीमा निर्दिष्ट गरेको छ र कार्यविधि निर्दिष्ट गरिएको छ। त्यो कार्यविधिलाई उहाँहरूले टेकेर काम गर्नुपर्ने हुन्छ। उहाँहरूले जे पनि जहिले पनि जहाँ पनि गर्न पाउनुहुन्न, कार्यविधिभन्दा बाहिर उहाँहरू जान सक्नुहुन्न। त्यही भएर उहाँहरूको निर्देशिका सञ्चालन कार्यविधि भन्दा बाहिर चाहिँ उहाँहरूले मापदण्ड विपरीत गर्न पाउनुहुन्न। जहिले सुकै सही छाप गराए पनि त्यो मान्य हुँदैन। उहाँहरूले चाहिँ कुनै पनि बजेट तर्जुमा गर्दा, कुनै पनि कार्यक्रम गर्दा, पारित गर्दा उहाँहरूले कानुनी प्रक्रिया पुरा गरेर र समय सीमा टेकेर मात्र जानुपर्ने हुन्छ। सो समय सीमा बाहेक उहाँहरूले चाहिँ आफू खुसी गर्नुहुन्छ भने भोलि त्यो विषयको जिम्मेवार चाहिँ सोही पदाधिकारी, जिम्मेवार व्यक्तिहरूले लिनुपर्ने हुन्छ।
हजुर, एकदमै यहाँलाई विषयवस्तुमा सायद हाम्रो लगभग धेरै कुराहरू स्पष्ट भइसकेको छ। यहाँले दिनुभएको विषयवस्तुको यो विषयहरूमा एकदम धेरै धेरै धन्यवाद छ यहाँलाई। वास्तवमै अहिलेको स्थानीय सरकारहरू सञ्चालन ऐन, यो जुन ऐन निर्दिष्ट गरिएको ऐनै नबुझेर हो या उहाँहरूले त्यसको अल्पज्ञानको कारणले नै यस्तो भएको जस्तो लाग्छ होला पक्कै पनि, होइन वकिल साहब?
त्यो पक्कै पनि हरेक गाउँपालिका, नगरपालिका, महानगरपालिका, स्थानीय निकाय सबै ठाउँमा अहिले कानुन अधिकृत कानुनी सल्लाहकारको व्यवस्था गरिएको छ।
हजुर हजुर।
कुनै पनि बजेटसँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित, गाउँको विकाससँग सम्बन्धित कुनै पनि ऐन कानुनलाई टेकेर गर्नुपर्ने कार्यविधि, गर्नुपर्ने काम कर्तव्य उहाँहरूले गर्नु पूर्व कानुनी परामर्श लिएर कानुनी प्रक्रिया पुरा भयो कि भएन, कानुनले यो अधिकार दिएको छ कि छैन, कानुनले उहाँहरूले यो गर्न मिल्छ मिल्दैन, यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर गर्नुपर्ने उहाँको दायित्व हो। र साथै म के जोड्न चाहन्छु भने प्रत्येक पालिकामा हाम्रो प्रशासकीय अधिकृत हुनुहुन्छ, कार्यकारी अधिकृत हुनुहुन्छ, लेखा अधिकृत हुनुहुन्छ, उहाँहरू कानुनको जानकार हुनुहुन्छ र उहाँहरूलाई राम्रोसँग स्पष्ट रूपमा प्रशिक्षण दिइएको छ। उहाँहरू तालिम प्राप्त हुनुहुन्छ। उहाँहरू काम गर्नुभन्दा अगाडि आफ्नो सेवा सुविधा, काम कर्तव्य, अधिकार सबै कुराहरूमा चाहिँ उहाँहरू जानकार हुनुहुन्छ र उहाँहरूले चाहिँ यो पनि बुझ्नु भएको छ कि कानुनको पहिलो अध्यायले के भन्छ भने कानुनको गल्ती क्षम्य हुँदैन। त्यो कुरा उहाँहरूले बुझेको कारणले उहाँहरू आफू खुसी गरेको काम कारवाही भोलि चाहिँ वैधानिक नहुन सक्छ, अवैधानिक हुन सक्छ, अमान्य हुन सक्छ र भोलि उहाँहरूले चाहिँ आफ्नो अख्तियारी विपरीत काम गर्नुभयो भने उहाँहरूले आफ्नो अख्तियारको दुरुपयोग गरेको समेत ठहर छ र उहाँहरूले चाहिँ कानुनी कारवाहीको भागी बन्ने कुरा चाहिँ पक्का छ।
जस्तो यस्तो खालको जुन ऐनभन्दा मिचेर गएको प्रमाणित भएमा यसको चाहिँ कानुनी रूपमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ वकिल साहब? जस्तो के के तरिकाले चाहिँ यसलाई कानुनी रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ उहाँहरूलाई दण्डित गर्नको लागि अथवा उहाँहरूलाई चाहिँ एउटा त्यो गलत गरेको कुराहरूलाई रोक्नको लागि चाहिँ कानुनी प्रक्रियाहरू चाहिँ कस्तो हुनसक्छ वकिल साहब?
अब यदि उहाँहरूले गरेको काम कारवाही कानुन बमोजिम छैन भन्ने कुराको यथेष्ट प्रमाण प्राप्त गरेको खण्डमा वा सूचना सम्बन्धी हकको दफा 7 बमोजिमको सूचनाहरू प्राप्त गरेको अवस्थामा हामीले चाहिँ सम्बन्धित मन्त्रालयमा, सम्बन्धित विभागमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालमा हामीले सम्पूर्ण परिमाणको कपी साथमा हामीले चाहिँ लिखित रूपमा निवेदन मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इमेलमा हामीले इमेल मार्फत पनि उजुरी हालेर हामीले चाहिँ उहाँहरूलाई काम कारबाही गरेको कुरा ठिक होइन भनेर कारबाहीको दायरामा ल्याउन सक्छौँ।
हस् त, एकदमै धेरै धेरै धन्यवाद छ यो विषयमा। अब म अन्तिममा थोरै जोड्न चाहन्छु। अहिलेको जल्दो बल्दो एकदमै चर्चामा रहेको हिजोको मात्रै घटना छ, एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि भएको एउटा अमानवीय किसिमको घटना चाहिँ घटेको छ। यो विषयलाई यहाँले कसरी लिनुभएको छ? उहाँ चाहिँ एउटा कार्यक्रम हुँदै गर्दाखेरि एउटा अराजक समूहले चाहिँ उहाँमाथि आक्रमण गरिएको छ, कालो मोसो दलिएको छ। यो विषयलाई कसरी लिनुहुन्छ तपाईँले? कानुनी रूपमा हेर्दाखेरि कसरी हेरिरहनु भएको छ?
यो पक्कै पनि यो एकदमै निन्दनीय कार्य हो। कुनै पनि अभियन्तालाई वा कुनै पनि नागरिकलाई
हुन्छ, आउँदैन यता गयो त्यति।
कुनै पनि अभियन्तालाई, कुनै पनि नागरिकलाई कसैले पनि आफ्नो हातमा कानुन लिएर कालो मोसो दल्ने, अभद्र व्यवहार गर्ने, साङ्घातिक हमला गर्ने, जीवजानलाई क्षति पुर्याउने, ज्यान मार्ने सम्मको घटना घटाउने लगायतका कुनै पनि कानुनले निषेध गरेका कुरा गर्न गराउन पाउने छैन भन्ने कुरा कानुनमा व्यवस्था गरिएको अवस्था छ। यसमा हामी तपाईँ सबैजना जानकार छौँ। दुर्गा प्रसाईको विषयमा के हो त भन्दाखेरि दुर्गा प्रसाईले कानुन बमोजिम एउटा अभियानमा लागेर बैंकबाट ऋण लिएका ऋणीहरूको पक्षमा बोलिदिने, उसको आवाज पुर्याइदिने, वकालत गरिदिने र देशमा जो जो व्यापारीहरू यो देशको व्यापार व्यवसायको नाउँमा आफ्नो व्यापार व्यवसायबाट उचित र अनुचित लाभ लिने, मुनाफा लिने र यो देशको विकासको लागि खर्च नगर्ने र उक्त रकम भारत लगेको प्रमाण समेत मसँग छ, म पेश गर्न सक्छु भनेर उठाउनु भनेको यो देशको लागि चाहिँ एउटा सच्चा सिपाहीले गर्ने काम गरेको ठहरेको छ। त्यस्तै विभिन्न व्यवसायीहरूले उहाँले नाम लिएरै प्रमाणसहित अर्बौं रुपियाँ विद्युत प्राधिकरणको बाँकी बक्यौता तिर्न रहेको छ र यो देशबाट अनाधिकृत रूपमा गैर कानुनी तरिकाले रकमहरू भारत लगिएको छ, अन्य मुलुकमा लगिएको छ भन्ने कुराहरूको विषयमा चाहिँ उहाँले एउटा अभियानको थालनी गर्नुभएको छ। यो अभियानमा उहाँले जनताहरूसँग सहकार्य गरेर अघि बढ्नु भएको छ र धेरै ऋणीहरू उहाँको साथमा छ। उहाँ आफ्नो अभियानमा हिँड्दै गर्दै गर्दा, आफ्नो अभियानमा लाग्दै गर्दा धेरै व्यक्तिहरू आत्महत्या गर्नबाट पनि जोगिएको छ। किन भन्दाखेरि दुर्गा प्रसाईले एउटा आँट दिएको छ, हौसला दिएको छ र जो जो व्यक्तिहरू डिप्रेसनमा गइसकेको थिए, ऋण तिर्ने अवस्था छैन, सडकमा आइसकेका छ, ती व्यक्तिहरूलाई पनि इन्करेज गरेको छ, इन्सपायर गरेको छ। ती व्यक्तिहरूको एउटा अभिभावकको रूपमा नेतृत्व लिएर अगाडि बढेको छ। यस्तो व्यक्तिले यदि कुनै अभियानद्वारा यदि जनताको लागि केही राम्रो काम गर्छ, यदि कानुन बमोजिम कसैलाई चाहिँ अहित नहुने गरी काम गरेको छ, गैर कानुनी काम गरेको छैन भने यस्तो अवस्थामा दुर्गा प्रसाईलाई हतोत्साहित गर्ने, डिस्करेज गर्ने र अराजक अवस्थाको सिर्जना गर्ने, जनमानसमा त्रास पैदा गर्ने, आक्रान्त पैदा गर्ने र सामाजिक माहौललाई बिगार्ने यस्ता क्रियाकलापहरू निन्दनीय कार्य हो। कानुनले कसैलाई पनि छुट दिएको छैन। उहाँहरूले जे गर्नुभयो त्यो कानुन विपरीत हो। जसले गर्नुभयो उहाँहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, कारबाही हुनुपर्छ।
जस्तो उहाँलाई चाहिँ होइन, अब जुन हिसाबले ऋणीहरूको पक्षमा उहाँले वकालत गरिरहँदाखेरि एउटा पक्षले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ आफैलाई भएको ऋणहरू चाहिँ नतिर्नको लागि चाहिँ यो अभियान थाल्यो भनेर एउटा खालको चाहिँ ब्लेम उहाँमाथि पनि छ। यहाँले कानुनी रूपमा हेर्दाखेरि चाहिँ त्यो विषयले त्यो के लाग्छ यहाँलाई, त्यो के कसरी चाहिँ हेर्नुभएको छ? उहाँलाई ऋण भएरै चाहिँ ऋण नतिर्ने एउटा अभियान हो भनेर पनि उहाँलाई एउटा आरोप लगाउने गर्छन् अहिले।
उहाँको तिर्नुपर्ने ऋण होला, त्यो विषयमा सम्बन्धित बैंकले भोलि जानकारी गराउला। त्यो बैंकसँग सम्पूर्ण दस्तावेज र उहाँको रेकर्ड होला, उहाँले तिर्नु होला पनि, तिर्नु पनि पर्छ। बैंकको पैसा भनेको बैंकको पैसा होइन, त्यो नेपाली जनताको पैसा हो र त्यो पैसा चाहिँ उहाँले तिर्नुपर्छ। यदि भोलि दुर्गा प्रसाईले बैंकको ऋण तिरेन भने सम्बन्धित बैंकले दुर्गा प्रसाईको चल अचल श्री सम्पत्ति र लगानी गरेको हस्पिटल समेतबाट सिलबन्दी गरेर जफत गरेर उठाउन सक्ने सम्पत्ति मौजुद मौजदात रहेको छ। उक्त सम्पत्तिबाट उठाउन सकिन्छ, बैंकले सक्छ। बैंकले यस विषयमा केही पनि नबोलेको अवस्था छ भने हामीले चाहिँ हल्लाको भरमा भ्रामक प्रचार कसैको चरित्र हत्या गर्नको लागि हामीले गर्न गराउन हुँदैन। अब जनताले पनि ऋण तिर्नको लागि सरकारले वातावरण बनाइदिनुपर्छ, बैंकले वातावरण बनाइदिनुपर्छ। जनताले ऋणीले बैंकको एक एक रुपियाँ साबा तिर्नुपर्छ। त्यो पैसा नेपाली जनताको पैसा हो। बैंक करप्ट भयो भने नेपाली जनताको रकम, नेपाली जनताको मजदात डुबेर जान्छ। भोलि त्यसको जिम्मेवार पनि ऋणी र जसको कारणले बैंक करप्ट हुन्छ त्यो व्यक्तिहरूले त्यो निकायले लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले ऋण तिर्नुपर्ने हुन्छ, ऋण तिर्नुपर्छ। ब्याजमा हुनेसम्मको छुट जनताले तिर्न सक्नेसम्म छुट गरेर तिर्न लाउनुपर्छ, किस्ताबन्दीमा तिराउनुपर्छ, समय सीमा दिनुपर्छ, पुनः कागज गर्नुपर्ने हुन्छ, ऋणलाई नवीकरण गरिदिनुपर्छ। जनतालाई डर त्रास भन्दा पनि एउटा काम गर्ने, सहकार्य गर्ने वातावरण बनाएर बैंक र ऋणी बीचमा चाहिँ सुमधुर सम्बन्ध हुनुपर्छ। यसले ऋणीको व्यवसाय पनि चल्छ र बैंकको आफ्नो कारोबार पनि चल्छ, बैंक पनि अपग्रेड हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो अभियानमा कसैले पनि सहकार्य नगरेको हुँदा दुर्गा प्रसाईले सहकार्य गरेर अघि बढ्नु भनेको ऋणीहरूको लागि एउटा राम्रो सहजकर्ता हो, फेसिलिटेटर हो। यसलाई चाहिँ हामीले अन्यथा मान्न हुँदैन। दुर्गा प्रसाईले तिर्नुपर्ने ऋण धन सम्पत्तिबाट तिर्नुहुन्छ, उहाँको सम्पत्तिबाट तिर्न सकिन्छ, उहाँले तिर्नुहुन्छ पनि। र जनताले लिएको ऋणहरू उहाँहरूले चाहिँ चल अचल सम्पत्तिबाट तिर्न नसके पनि, उहाँसँग सम्पत्ति नभए पनि उहाँले चाहिँ विकल्प दिने हो बैंकलाई, म यसरी तिर्ने हो भनेर त्यो विकल्पमा चाहिँ तिर्नुपर्छ। बैंक डुब्नु हुँदैन। बैंकको ऋण लिएर बैंकमाथि विभिन्न किसिमको गैर कानुनी क्रियाकलाप गर्न मिल्दैन। तर बैंक अलि लचकता भएर लचकता अपनाएर बैंकले ऋणीहरूलाई सहजीकरण गरिदिनुपर्छ, ऋण तिर्नको लागि उत्प्रेरणा जगाउनुपर्छ, सहकार्य गर्नुपर्छ। पत्रिकामा लिलाम सम्बन्धी सूचना निकालेर घरमा बैंकको गार्ड पठाएर त्रसित गरेर घरमा ऋणीको बच्चालाई, परिवारलाई फोन गरेर ऋणीले पैसा तिर्न सक्दैन, त्यो चुक्ता हुँदैन। त्यसको लागि वातावरण बन्नुपर्छ, बैंकले बनाउनुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँले
धन्यवाद तपाईँलाई पनि।
हजुर यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को कानुनी आधारहरू, यसको प्रयोगमा देखिएको समस्या, त्यसै गरी दण्डित हुने अवस्थाहरूको बारेमा पनि स्पष्ट पारिदिनु भएको छ। त्यसै गरी पछिल्लो घटनाक्रमको विषयलाई पनि यहाँले जोडेर आफ्नो सान्दर्भिक रूपमा चाहिँ यहाँले प्रश्न पारिदिनु भएकोमा हाम्रो लिगल एक्सेस च्याम्बरका अध्यक्षज्यू हुनुहुन्छ, वकिल साहब हुनुहुन्छ, चर्चित वकिल हाम्रो दीपक दुवे सर हुनुहुन्थ्यो हाम्रो साथमा। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर, अब हामी यहाँहरूलाई यदि यहाँहरूलाई नि कानुनी विषयहरूमा सरसल्लाह सुझाव, त्यसै गरी नोटरी पब्लिकका कामहरू केही गर्न चाहेमा यहाँहरूलाई यहाँ नम्बर राखिदिएका छौँ, उहाँसँग सम्पर्क गर्नुहोला, उहाँसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ, कानुनी सहयोगहरू लिन सक्नुहुनेछ। र यो हाम्रो यो कार्यालय रहेको छ अनामनगरको यो हनुमान स्थान स्थित थोरै भित्र रहेको छ। यहाँले उहाँलाई सम्पर्क गरेर यहाँको लोकेसन पत्ता लगाएर त्यस्ता कानुनी झन्झटहरूबाट यहाँहरू मुक्त हुनुहोला भन्दै सकेसम्म कानुनी झन्झटमा नपर्नुहोला र पर्नुभएमा उहाँले एकदमै विशेष गरी सजिलो एकदमै छिटो छरितो तरिकाले उहाँले कानुनी सल्लाह सुझावहरू दिनुहुनेछ र सहयोग पनि गर्नुहुनेछ भन्दै यति बेला हामी पनि छुट्न चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।